Nepalnews.com. News from Nepal as it happens.
संविधान सभा विघटनपछि उत्पन्न परिस्थितिमा पार्टीले खेल्नुपर्ने भूमिकाका विषयमा छलफल गर्न नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला सोमबारदेखि राजधानीमा सुरु भएको छ। संविधान सभा विघटनपछि पार्टी नेतृत्वको भूमिकाको विषयलाई लिएर पार्टी उपाध्यक्ष अशोक राई लगायत केही जनजाति तथा मधेसी नेताहरू असन्तुष्ट बनेपछि एमाले कार्यकर्ता भेला आयोजना गरेको हो। प्रदर्शनी मार्ग स्थित सभागृहमा सुरु भएको भेलाको उद्घाटन गर्दै पार्टी अध्यक्ष झलनाथ खनालले उग्र वामपन्थी शक्तिले एक जातीय राज्यको मागलाई उचालेका कारण अहिलेको अवस्था आएको आरोप लगाउनुभयो।
हाम्रो देशमा खास गरिकन उग्र वामपन्थी अराजकतावादले जुन प्रकारका उग्र वामपन्थी भ्रमहरू फैलाएको छ, जातिको सवालमा पनि, भाषाको सवालमा पनि, क्षेत्रको सवालमा पनि, विभिन्न जातिहरूका हक अधिकारको सवालमा पनि ती कुराहरूले गर्दाखेरि अहिले एउटा गन्जागोलको अवस्था सिर्जना हुन पुगेको छ। त्यसो हुनाले हामीले यी कुराहरूलाई पनि एउटा यथार्थमाथि उभिएर, यथार्थ धरातलमा उभिएर यी समस्याहरूलाई पनि अहिले समाधान गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टी जनजातिका विरुद्ध कहिले उभिन सक्ने सोच्ने पनि पार्टी होइन। लगातार हामीले यो देशका श्रमजीवी जनताको हित र हकलाई उठाउँदै आएका छौँ।
उहाँले एमाले कहिल्यै जनजाति, मधेसी, उत्पीडित, दलित विरोधी पार्टी हुन नसक्ने भन्दै कुनै एकल जातीय पक्षको मात्र वकालत भने गर्न नसक्ने स्पष्ट पनि गर्नुभयो। उहाँले असन्तुष्ट पक्षलाई भेलामा सहभागी हुन आह्वान गर्दै छलफलबाट नै निष्कर्षमा पुग्न सकिने दावी गर्नुभयो। उहाँले अहिलेको राजनैतिक तथा संवैधानिक सङ्कट माओवादीको सर्वसत्तावादी सोचका कारण निम्तिएको पनि जिकिर गर्नुभयो। उहाँले माओवादीको सर्वसत्तावादी सोचका विरुद्ध मुलुकभर भण्डाफोर अभियान सुरु गरिने पनि जानकारी दिनुभयो। संविधान सभाको निर्वाचन एकल पार्टीको निर्णयले मात्र हुन नसक्ने ठोकुवा गर्दै दलहरू बीचको सहमतिबाट मात्र आगामी यात्रा सहज हुने स्पष्ट गर्नुभयो।
राजनीतिक पहल कदमीद्वारा समस्याको समाधान गर्नुपर्ने आवश्यकता देखा पर्छ। अहिले संविधानले हामीलाई बाटो देखाउन सकिरहेको छैन। स्वाभाविक रूपले राजनीतिक शक्तिले बाटो देखाउनु पर्यो। त्यो राजनीतिक शक्तिहरूमा नेकपा माओवादीले बाटो देखाउँछ त उसले देखाएको बाटो त अँध्यारो सुरुङको बाटो हो भन्ने कुरा प्रमाणित भइसक्यो। अब त्यो पार्टीले यो देशलाई बाटो देखाउन सक्ने अवस्था छैन।
कार्यक्रममा बोल्दै महासचिव ईश्वर पोखरेलले माओवादीका कारण खलबलिन खोजेको सामाजिक सद्भाव ठिक ठाउँमा ल्याउन सबै लोकतान्त्रिक शक्ति एक ठाउँमा आउनुको विकल्प नभएको स्पष्ट गर्नुभयो। भेलामा शीर्ष दलका नेताहरूका साथै देशभरिबाट 500 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। संविधान सभा विघटनपछि कार्यकर्तामा समान धारणा बनाउन भेला सहयोगी हुने विश्वास गरिएको छ। अध्यक्ष झलनाथ खनालले संविधान सभाको विघटन, पार्टीले संविधान निर्माणमा खेलेको भूमिका, पार्टीमा देखिएको असन्तुष्टि तथा वर्तमान राजनैतिक निकास लगायतका विषय समेटेर प्रतिवेदन पेश गर्दैछन्। उनले 8 बुँदामा 15 पृष्ठ लामो प्रतिवेदन तयार गरेका छन्। संविधान सभाको विघटनपछि पार्टी नेतृत्वको भूमिकालाई लिएर असन्तुष्ट बनेका उपाध्यक्ष अशोक राई, पोलिट ब्युरो सदस्य पृथ्वी सुब्बा गुरुङ, रामचन्द्र झा लगायतका नेताहरू भेलामा अनुपस्थित रहेका छन्। एमालेको राष्ट्रिय कार्यकर्ता भेला राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.